धेरैजनाले सोध्ने प्रश्न, के क्रिस्चियनहरूले जाँड रक्सी, चुरोट बिडी यस्तो चिज खानुहुन्छ त? बाइबलले के भन्छ? के एउटा परमेश्वरमा विश्वास गर्ने व्यक्तिले जाँड रक्सी खायो भने परमेश्वरको राज्यबाट अलग हुन्छ त? यो बारेमा हामी छोटो हेरौँ, किनभने यो एकदमै विवादित विषय पनि हो र धेरैचोटि धेरैजनाले चाहिँ येशूले त दाखमद्य बनाउनु भएको छ त, हैन? यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने उहाँले पहिलो आश्चर्य काम नै पानीलाई दाखमद्य बनाउनु भयो भनेको छ, अनि तिमोथीलाई चाहिँ अलिअलि खाने गर भनेको छ। त्यो के हो त भनेर खान हुन्छ कि भनेर त्यस्तो खालको व्याख्याहरू गरेको पनि पाइन्छ। अलिअलि हेर्ने कोसिस गरौँ बाइबलले यसको विषयमा के भन्छ। म केही पदहरू पनि तपाईँहरूलाई दिन्छु। पहिला बुझ्न पर्यो, दाखमद्य अथवा जाँड रक्सी भनेको चाहिँ नसाजन्य चिजहरू हो, चाहे त्यो चुरोट बिडी होस्, गाँजा होस्, हैन, अथवा रक्सी होस्। त्यसले के गर्छ? मान्छेलाई मत्याउने काम गर्छ, मातिने काम गर्छ, हैन, होस गुमाउने कामहरू हुन्छ र त्यो चिजले हाम्रो शरीरलाई असर गर्छ। यो त सबैलाई थाहा छ। तपाईँले कुनै पनि डक्टरलाई सोध्नुहोस् कि जाँड रक्सी खानु राम्रो हो भनेर सोध्नुहोस्, उसले जाँड रक्सी खानु एकदमै नराम्रो हो, यसले हाम्रो शरीरलाई एकदमै खराब गर्छ, हाम्रो लिभर बिगार्छ, हैन, सुगर, प्रेसर, अनेक खालका रोगहरू आउँछ, शरीर कमजोर हुन्छ, हाम्रो होस गुमाउँछ। धेरैजना यही जाँड रक्सीको कारणले गर्दा एक्सिडेन्ट भएर धेरैजना मर्नु भएको पनि छ। अब सामान्यतया नै यो एउटा खराब चिज हो भन्ने कुरो बुझिसकेको छ। अब यसलाई खान हुन्छ कि भनेर बाइबलतिर खोजिरहन जरुरी नै छैन वास्तवमा भन्नुपर्दाखेरि, हैन। तर कतिले भन्छन्, कतिवटा चर्चमा त प्रभु भोजको बेला वाइन चलाउने रहेछन्, दाखमद्य चलाउने रहेछन्, के त्यो खानु पनि पाप हो त त्यसो भए भन्ने कुराहरू गरिन्छ। अब यो नियतको कुरा हो कि प्रभु भोजको बेला खाने भनेको एकदमै यति थोरै वाइन भनेको त्यो हार्ड ड्रिङ्क पनि होइन, एकदमै सफ्ट हुन्छ, यति थोरै, जुन कुरा त स्वाद पनि राम्रोसँग लिन सकिँदैन, त्यसले न त कुनै शरीरलाई असर गर्छ, न त त्यसले कुनै शरीरलाई मताउने काम गर्छ। तर यहाँ कुरो हो भने दाखमद्यले नमातियो भन्ने कुरा हो, मातेर हिँड्ने कुरा हो, जाँड रक्सी खाएर त्यसलाई बानी बनाउने कुराहरू हो। म केही पदहरू भन्छु है त तपाईँलाई, बाइबलले के भन्छ यो विषयमा। एफिसी 5:18 के भनेको छ भने, दाखमद्यले नमातियो बरु पवित्र आत्माले भरियो भनेको छ। भनेको दाखमद्यले मातिनु ठिक होइन, नमातियो, मातेर हिँड्नु हुँदैन, बरु पवित्र आत्माले भरिनुपर्छ, पवित्र आत्माले चाहिँ भरियो भनेर यहाँ भनेको पाइन्छ। गलाती 5:19 पढ्यौँ भने पाप स्वभाव यिनीहरू हो, पाप स्वभावका चिजहरू चाहिँ यही हो भनेको छ। त्यो मध्येमा एउटा चाहिँ मतवाली पनि भनेको छ। मतवाली भनेको खालि जाँड रक्सी खाने, मातेर हिँड्नेहरू, जीवनै रक्सी खानलाई बाँचेको जस्तो कोही देख्नुभयो होला नि, बिहान उठ्नु भएको छैन रक्सी खाने, मातिने, जे मन लाग्यो त्यो बोलेको छ, आफ्नो भएभरको पैसा रक्सीमै सकाएको छ, रक्सी नभए त उसको जीवन दिनै कटाउन उसलाई गाह्रो हुन्छ। अनि उनीहरूलाई मतवालीहरू भन्छ, मातिनकै लागि जीवन जिरहेका हुन्छ। यिनीहरू पनि परमेश्वरको राज्यमै प्रवेश गर्न पाउँदैन भनेको छ। हामीले पहिलो पत्रुस 4:3 हेऱ्यौँ भने पनि यहाँ के भनेको छ भने, पहिले जस्तो जुन बितेका दिनमा जुन अन्य जाति हुँदा परमेश्वरलाई नचिन्दा जस्तो तिमी थियौ, होइन, कुइच्छामा हिँड्ने, यहाँ दाख मद्य पिउने, मद्यपान गर्ने, पिएकडपन हुने, एकदमै धेरै पिएर हिँड्ने, मूर्ति पूजा गर्ने, यस्ता चिज चाहिँ जुन समय बितायो, अब यो चाहिँ गर्न मिल्दैन भनेको छ। भनेको पिएकडपन भनेको खाइरहने के, रक्सी नखाइकन त हुँदैन हुने, रक्सी खाएन भने त उसलाई एकदमै गाह्रो हुने रहेछ। यी सबै कुराहरू हेर्दा हामीले दोस्रो कोरिन्थी 3:16 हेऱ्यौँ भने पनि त्यहाँनिर के भनेको छ भने, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, यसलाई चाहिँ हामीले अपवित्र पार्नु भएन। यो मन्दिर भनेपछि त्यसलाई हामीले इज्जत गर्नु पर्यो। यो शरीरलाई बिगार्ने काम त गर्नु भएन नि, यो शरीरले मन लाग्ने कुरो गरेर त हिँड्नु भएन नि। यो कुरालाई बुझेको हुनपर्ने रहेछ क्या हामीले। कोही कोहीले चाहिँ के भन्नुहुन्छ भने, होइन, विदेशी क्रिस्चियनहरूले त खाँदो रहेछ, अलिअलि खाँदो रहेछ, नमातिने गरी त खाँदा हुने रहेछ त भन्दो रहेछ। त्यो विदेशीहरूको कुरा यहाँ नगरौँ, नेपालीहरूले त्यो अलिअलि खाँदा त हो नि बानी पर्ने, होइन र? बानीको सुरु कसरी हुन्छ? थोरै थोरै खाँदै गएपछि मान्छेलाई लत लाग्न थाल्छ। आज जति पनि मतवालीहरू छ नि, उनीहरूले सुरु गरेको थोरैबाट हो। जति पनि चुरोट खाने मान्छेहरू छ, उनीहरूले सुरु गरेको कहिलेकाहीँबाट नै हो। कहिलेकाहीँबाट दिनदिनै बानी पर्यो, अब उसलाई छोड्न सकेन। यतिसम्म पुग्यो कि उनीहरू चुरोट धेरै खाँदा खाँदा उनीहरूको फोक्सो क्यान्सर भयो, शरीरमा धेरै रोग आयो, रक्सी धेरै खाँदा खाँदा लिभर खत्तम भयो, सुगर, प्रेसर, अनेक खालका रोगहरू आयो। कतिले आफ्नो पुरै सम्पत्ति नै सकाएको छ जाँड रक्सीको कारणले। कति घर झगडा, हत्या, हिंसा भएको छ रक्सीकै कारणले गर्दा। मातिएपछि धेरै यस्तो हत्या हिंसाहरू भएको छ। अब बाइबलमा पुरानो करारमा खान दिएको थियो त भने, अब त्यो ढुङ्गे युगको कुरा नगरौँ न, त्यतिखेर कस्तो चिज बन्थ्यो, उनीहरूले त्यसलाई कसरी खान्थ्यो भन्ने कुरा। अब यो 4000 वर्ष अगाडिको कुरा गरेर कहाँ हुन्छ त? 4000 वर्ष अगाडि त ओरिजिनल राम्रो हुन्थ्यो होला, औषधिको रूपमा पनि दाखमद्यलाई प्रयोग गर्थ्यो।
यो अहिलेको जस्तो बजारमा पाउने चिज जस्तो होइन। त्यो पनि त्यतिखेर पनि कसरी खानुपर्छ भनेर राम्रोसँग सिकाएको छ। त्यतिखेर पनि मतवाली भएर हिँड्न पाइँदैन भनेको छ। त्यसलाई चाहिँ ठिक तरिकाले उपयोग गर्न सिकाएको छ। येशूले किन दाखमद्य बनाउनु भयो? त्यो त एउटा कन्डिसन छ। तपाईँले काना नगरको घटना हेर्नुभयो भने त्यहाँनिर त बेइज्जत हुन लागेको छ, होइन? त्यो विवाह भएको घरमा परिवारमा बेइज्जत हुन खोजेको छ। अनि येशूले बनाएको दाखमद्य चाहिँ, वाइन चाहिँ यहाँ मान्छेले बनाएको जस्तो बनाएको होइन। ख्याल गर्नुहोस्, त्यहाँ पानीलाई चाहिँ दाखमद्यमा परिणत गरेको हो। भनेपछि उहाँले त्यो मान्छेले बनाएको जस्तो बनायो भने त्यहाँ असल दाखमद्य भनेको छ, पानीबाट बनाएको भनेको छ, जुन कुरोमा कुनै पनि अङ्गुर मिसिएको छैन। याद गर्नुहोस् त, कुनै पनि अरू केमिकल मिसिएको छैन। त्यो एकचोटिको कन्डिसन थियो, त्यहाँ एकदमै बेइज्जत हुनेवाला थियो। त्यसलाई बचाउन, ती मानिसहरूको आनन्दलाई बचाउन, बेइज्जतलाई बचाउनलाई र उहाँले आफ्नो चिन्ह पनि त्यहाँनिर चमत्कार पनि प्रस्तुत गर्नुभएको हामी पाउँछौँ। त्यहाँ खानलाई सिकाइएको छैन र उहाँले मान्छेले बनाए जस्तो वाइन बनाएको नि होइन। अर्को कुरो, पावलले तिमोथीलाई चाहिँ अलिअलि कहिलेकाहीँ खाने गर भनेको पनि के हो भन्दाखेरि त्यहाँनिर प्रष्ट छ, ऊ बिरामी छ, उसले च्वाट्टै छोड्यो, उसले पुरै छोड्यो के। पुरै छोडेपछि कतिचोटि के हुन्छ भने मान्छेलाई खाइरहेको चिजलाई च्वाट्ट छोड्दाखेरि शरीर कमजोर हुन्छ, होइन त? अब यहुदीहरू कस्तो हुन्छ भने दाखमद्य चाहिँ, वाइन चाहिँ कस्तो हुन्छ भने उनीहरूको घरमा हुनैपर्ने चिज हुन्छ, पानी जसरी पनि खान्छन् उनीहरूले, त्यसलाई सामान्य मानिन्छ, भोजहरूमा पनि उनीहरूले खान्छन्। अब उसले पुरै रूपमा छोडेको जस्तो देखिन्छ र उसले पावलको भनाइमा पनि प्रष्ट छ कि यो च्वाट्टै अघिको जस्तो पानी जस्तै चाहिँ नखाऊ, होइन, तर कहिलेकाहीँ चाहिँ खाऊ, औषधिको रूपमा भनेको छ। यो औषधि गर्नको निम्ति प्रयोग गरिएको देखिन्छ र उसलाई बिस्तारो छोड्नको लागि पनि भनिएको छ। अब तिमोथीकै पुस्तकमा तिमोथीलाई भनेको छ, एउटा अगुवा चाहिँ दाखमद्य नपिउने खालको हुनुपर्छ भनेको छ त फेरि, होइन? हो भनेपछि सबै वचनलाई एक ठाउँमा लिएर आउँ न हामीले, हर प्रकारबाट गलत छ त, होइन त? तपाईँको सामाजिक रूपमा नि जाँड खाने मान्छेलाई इज्जत गर्दैन, भरोसा गर्दैन, कसैले अगुवा भनेर पत्याउँदैन। अनि स्कुलमा पढ्ने साना साना बच्चालाई पनि थाहा छ जाँड रक्सीले मान्छेको शरीरलाई असर गर्छ, खराब हुन्छ भनेर। डक्टरलाई सोधे पनि प्रष्ट भनिदिन्छ, जाँड रक्सीले शरीरलाई बिगार्छ, अस्वस्थ बनाउँछ, धेरै कुराहरूको बिरामीहरू जाँड रक्सीबाट आउँछ। सरकारले पनि सचेत बनाएको छ, जाँड रक्सी खाएपछि मान्छेले धेरै आपराधिक काम गरेको छ, हत्या हिंसा भएको छ, एक्सिडेन्टहरू भएको छ, घरमा होइन हिंसा भएको छ, घरेलु हिंसाहरू भएको छ, बलात्कारहरू भएको छ। भनेपछि हर प्रकारले गलत छ भनिसक्यो। अनि बाइबलमा पनि धेरै ठाउँमा भनेको छ, मूर्ति के अरे मतवालीहरू चाहिँ स्वर्ग राज्य नै प्रवेश गर्न पाउँदैन, धेरै दाखमद्य नपिउ, दाखमद्यले नमातियो, होइन, धेरै ठाउँमा भनेको छ भने बलियो पक्ष केमा भयो त? दाखमद्य नखानुमा असल भयो। अब कुन विदेशीले कसरी के गरी खायो त्यो कुरातिर हेर्ने होइन, तपाईँलाई यसले फाइदा गर्छ कि बेफाइदा गर्छ, बाइबलले खानको लागि प्रोत्साहन गरेको छ कि नखानको लागि प्रोत्साहन गरेको छ, त्यति हेरौँ, भइहाल्यो, खानु हुन्छ कि हुँदैन भनेर।